मान्छेले आफूले आफूलाई काट्ने भनेको बहुत डर लाग्दो यार।
आफ्नो अगाडि देख्दा चाहिँ मलाई ठिक लागेन कि।
हाम्रो नेपालगञ्जमा पनि यस्तो हुँदो रहेछ है। पुत्लाको मान्छे हेर्न जाने रे साथीहरू। अब
यहाँ छुट्टै छ मेरो साथीहरू।
दिउँसै चन्द्रमा लागेको देख्नु भएको छ।
सबै खोलेर आइसक्यो साथीहरू, डर लाग्यो।
आमामामामा साथीहरू के हो यस्तो डर लाग्दो।
सो गाइज, भिडियो स्टार्ट हुनुभन्दा अगाडि हामीले चाहिँ हजुरहरूलाई सानो जानकारी दिन चाहेको छौँ होइन। अब भिडियो आउँछ साथीहरू, केही दिन लाग्छ अझै पनि होइन। हामी अझै पनि प्रिपेयर हिसाबमा तयार भएको छैनौँ कि भिडियो दिनको लागि, गराउनको लागि होइन। अनि आज जुन तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, यो भिडियो चाहिँ हामीले 2 गते बनाएको भिडियो हो होइन। हाम्रो यो मुस्लिम कल्चरको भिडियो, यो भिडियो चाहिँ 3 गते जानुपर्ने हो। तर हामीले चाहिँ यति धेरै ग्याप गऱ्यौँ किनकि हामीले यो भिडियोलाई एडिट गरेर हाल्न नसक्ने अवस्थामा पुग्यौँ होइन। त्यही भएर चाहिँ आज होइन बेबी,
किनकि हामीहरू मेन्टल्ली हिसाबले फिजिकल हिसाबले नै प्रिपेयर भइरहेनौँ क्या साथीहरू। हामीमा भइ के रहेछ, के भइरहेको छ होइन, हामी एकअर्काले नै एकअर्कालाई पनि बुझ्न सकिरहेको छैनौँ। अनि धेरै नै गाह्रो भइरहेको छ, कम्प्लिकेट भइरहेको छ कि सबै कुराहरू सम्हाल्न, सबै कुराहरू गर्न होइन। सबै कुराहरू हामी तपाईँहरूलाई बिस्तारै बिस्तारै भन्न त सकिन्न होला साथीहरू यो कुराहरू होइन, कसरी भन्न सक्नेहरू होइन। कुनै यस्तो भएको भए तापनि यस्तो भएको हो भनेर भन्न सक्थ्यौँ होला। अब जुन कुराहरू भन्न सकिन्न त्यो कुराहरू अब कतिपयले त बुझ्नु पनि भयो होला किन गरिरहेको छन् यस्तो भनेर होइन। तर अब त्यही हो, भिडियो चाहिँ अब बनाउँछौँ हामीहरूले, अब छिटै नै आउँछौँ हामीहरू, अब एकदम फ्रेस हेल्दी भएर आउँछौँ। त्यही हो, अलिकति हामीहरूलाई समय दिनुहोस्। हामीले चाहिँ माया मारेको छैनौँ भनौँ होइन।
माया चाहिँ मारेको छैनौँ किनकि हजुरहरू भएर नै हामी भएको हो होइन। अब हामीलाई पनि छोडेर बस्न मन होइन, तर कतिपय सिचुएसन यस्तो आउँछ कि न हामीले हजुरहरूलाई बुझाउन सक्छौँ न हजुरहरूले बुझ्न सक्नुहुन्छ कि, त्यस्तो पनि सिचुएसन आउँदो रहेछ लाइफमा होइन। अब त्यही हो साथीहरू, यति कुरा हुन्छ नि। अब यति दिनसम्म हामी किन गयौँ त, किन गायब भयौँ भनेर हल्का हामीले आफ्नो मनको कुरा राख्न चाहेको थियौँ है। अनि मनको कुरा राखेको छौँ। अब प्लिज होइन, अब केही दिन चाहिँ वेट गरिदिनु होला। हामी अलिकति फ्रेस भएर चाहिँ हजुरहरूको सामु आउन चाहन्छौँ। त्यो भएर चाहिँ हामीले अफ लिएको सबै कुराबाट होइन। यति कुरा चाहिँ प्लिज हाम्रो युट्युब फ्यामिली बुझिदिनु होला।
धेरै कुराहरू बितिरह भनौँ, अब धेरै कुराहरू भइरहेको छ जुन कुराहरूले गर्दा चाहिँ हजुरहरूदेखि टाढा हुनु परिरहेको छ होइन। मन त छैन कि हजुरहरूबाट टाढा हुने, तर पनि त्यस्तै भइरहेको छ। अब हजुरहरूलाई चाहिँ हल्का सानो अपडेट दिउँ भनेर चाहिँ यो एक्स्ट्रा भिडियो राखेको होइन। अब हजुरहरूले बुझिदिनु भयो होला र बुझिदिनुहुन्छ भन्ने आशा पनि छ। अब त्यही हो, अस्तिको त्यो भिडियोलाई चाहिँ इन्जोय गर्नुहोस् है त।
वा my God, कस्तो खतरा देख्यो बेबी होइन? आमा,
आज कताको सवारी हो त?
आज पनि हिजोकै ठाउँतिरको सवारी हो।
ओके,
किन हो अहिले त्यहीँ गएर थाहा हुन्छ।
ए बादल खतरा, कस्तो डेन्जर देखेको है।
बादल खतरा भयो कि आमा बेबी।
अलिकति म्युजिक जाओस् न त फेरि।
चल ढूंढ लाए सारी मासूम सी खुशियाँ, चल भूल जाए फासले।
Hello everyone, welcome back to our YouTube channel.
Finally आज फेरि हामीहरू आइसकेका छौँ साथीहरू हिजोकै ठाउँमा। किन त? किनकि आज चाहिँ हामीहरू कसैको धर्मको विशेष चाड हेर्नको लागि आएको छौँ साथीहरू। के धर्मको, कुन धर्मको त्यो त तपाईँहरूले अलिकति हाइलाइट्स हेरेर थम्बनेल हेरेर त बुझिसक्नु भएको छ होला। बट सबै कुराहरू तपाईँहरूले अहिले एकछिनमै थाहा पाउनुहुन्छ। किनकि यो जोर जोरसँग बोल्नुको रिजन के हो भनेपछि गाडीहरू एकदम धेरै आइरहेको छ नि त, त्यही भएर चाहिँ जोर जोरसँग बोलेको साथीहरू। अनि चाड हेर्न पनि आएको साथीहरू, रमाइलो भन्नाले उहाँहरूको लागि त दुःख हुन्छ होला, पीडा हुन्छ होला, बट हामीलाई चाहिँ हेर्न मन लाग्यो कि के साँच्चीकै नै यस्तो हुन्छ त भनेर चाहिँ हेर्न मन लाग्यो होइन।
यो बादलको साथसाथमा मेरो मेहेन्दी पनि हेर्न सक्नुहुन्छ हजुरहरूले धमाकेदारसँग। अघि त देखिसक्नु Back side open छ, यसमा चाहिँ नाम लेखिरहेको छु मैले, देख्नु तपाईँले के छ?
ए back side please. Yes yes T
भगवान। तर यसमा चाहिँ एउटा कुरा कमी छ साथीहरू। के कुरा भन्नु,
के कुरा?
के कुरा भन्नु, मैले तपाईँलाई भनिरहेको छु, यहाँ हेर्नु के कुरा कमी छ।
यास र टी त छ के अरे, अरू के कमी छ र?
नङ पालिस छैन त हातमा, थाहा छैन नि
ए नोटिसै नभएको नि त।
साथीहरू। यसमा चाहिँ नङ पालिसको कमी छ।
हो अनि लगाउने हो मस्तले।
ओके।
यस्तो गर्मी भयो, अब यो गर्मीको बेलामा हिजोको त्यो रुमाल याद आइरहेछ। मैले भन्थेँ नि साथीहरू होइन, यो रुमाल आज मात्रै हो, एक दुई दिनमा कुन दुनियाँमा पुग्छ थाहा हुन्न भनेर। रुमाल हरायो साथीहरू, यहीँ छुटेछ कि भन्ने आश लागिरहेछ हामीलाई चाहिँ। छ भनेपछि यहीँ छ, नत्र भने कता खस्यो कता खस्यो थाहा छैन। यी पसिना हेर, पसिना पसिना
यस्तै हो कि साथीहरू, यस्तै हो कि साथीहरू, हामीहरूले होइन रुमाल भन्ने कुराहरू कहिल्यै जतनसँग राख्दैनौँ हामीहरूले।
कति किन्छौँ है बेबी?
हामीहरूले रुमाल फालेको फाले फालेको फाले हो, फालेको भन्दा पनि हामीलाई होसै हुन्न कि रुमाल पनि लिएर गोजीमा क्यारी गर्नुपर्छ है भन्ने टाइपको हामीहरूलाई दिमागमा होसै हुन्न कि।
त्यो के बानी नपरेर के त्यो लिइराख्ने हुन्छ नि। अब त्यो लग्नु त लगिन्छ, किनिन्छ। अस्ति भर्खर किनेको रुमाल अब हिजो भर्खर ल्याउनु बित्तिकै कता खस्यो थाहा छैन।
यस
अनि यस्तो दिमाग छ साथीहरू, अब किनेर पनि के गर्ने के, हराइहाल्छ।
ल हेर्नुहोस् त यो बादल, आमा हामीलाई बादल देख्यो कि पौला भइ लाग्छ।
बादल त कौडा छ नि बेबी। बादलसँग चाहिँ हाम्रो पुरानो रिस्ता छ साथीहरू होइन। पहिला हामी दुईजना सँगै रुममा बस्ने बेलामा यो बादल देख्ने बित्तिकै हामी माथि छतमा दौडेर फोटो खिच्न जान्थ्यौँ के, जस्तो सुकै पानी परे पनि हामी बादलमा फोटो खिच्न चाहिँ जान्थ्यौँ। अनि अर्को कुरा हामीलाई एकदम धेरै टेन्सन हुन्थ्यो त्यो बेलामा हामी माथि छतमा गएर यो बादलहरू हिँडेको हुन्छ नि साथीहरू, यो बादलहरू हेरेर हामी त्यसमै भुलिन्थ्यौँ के। त्यो भएर चाहिँ हाम्रो बादलसँगको टच यस्तो छ, त्यही भएर तपाईँहरूलाई पनि देखाउँछौँ, हेर्नै पर्छ। यहाँनिरको झन् कस्तो छ
बादलसँगको नाता त हेर्नु पऱ्यो नि त साथीहरू।
ऊ निलो भएको नि बेबी, आमा कसम मोबाइलमा कस्तो देखेको छ नि, रियलमा त खतरा छ नि।
डेन्जर देखियो नि बेबी।
साथीहरू यहाँ चाहिँ हामी जुन कुरा हेर्न आएको यहाँको कल्चर छ नि, त्यो चाहिँ ऊ यहाँबाट देखिन्छ, यहीँ घरबाट नै देखिन्छ के। ऊ त्यहाँ पर हो साथीहरू, ल हेर्नु है, ऊ यहाँ देख्नुभयो, यहीँ रेडी गराउँदै हुनुहुन्छ सबैजनाले होइन। अहिले एकछिनमा यति धेरै भिड हुन्छ भन्दै थिएँ यहाँ हाम्रो साथीहरूले है, त्यही भएर चाहिँ हामी समयमा आइसकेको छौँ। एउटा कुरा देखाउँछ है, ल हेर्नु साथीहरू, यो मुर्दार यो यहाँ टङ्गेछ, थाहा पाउनु भयो होला होइन हाम्रो रुमाल। मलाई शङ्का त लागिरहेको थियो कि यहीँ छोडेछ भनेर, आज हामी नआएको भए यो रुमाल यहीँ हुन्थ्यो।
हामीले जुन कुरा हेर्न आएको थियौँ त्यो कुरा यहाँ तयारी चल्दैछ होइन, त्यो कुरा देखाउँछु। यहाँ हेर्न सक्नु माथिहरू पनि यस्तो भइरहेको छ, तल त्यस्तो गरिराख्नु भएको छ कि उहाँहरूले।
कस्तो भगवान् कस्तो भयो कि बेबी, मलाई त
एकदम धेरै बादलहरू आएको छ साथीहरू। अब म माथिबाट पनि देखाउँछु तपाईँहरूलाई त्यो भ्यू हेर्न सक्नुहुन्छ। आमामा यहाँ चाहिँ हुन्छ त्यो हामीहरूले जुन चिज हेर्न आएको छौँ त्यो है साथीहरू।
पानी लिएर त नानी,
अलिअलि तपाईँहरूले हाइलाइट्समा पनि हेर्नुभएको होला होइन, त्यो चाहिँ यहाँ हुन्छ कि।
पानी लिएर आयो,
तर यो बादलमा चाहिँ के भयो कि यस्तो अचम्म।
हेर्नु न त्यो त्यहाँनिरबाट के भगवान् निस्किनु लागेको जस्तो। अब त्यो हुन्छ नि उनीहरूले प्रार्थना गरेर त्यो निस्के जस्तो मलाई त्यो भाइब्स आएको के। त्यो ठ्याक्क त्यहाँ तल हेर्दा त्यसको माथि चाहिँ ठ्याक्क त्यस्तो हेर्दा के अचम्म लाग्ने जस्तो छ कि नै भन्नु त।
एकदम है।
तर उनीहरूको चाहिँ यो एकदम धेरै आजको दिन एकदम स्पेसल रहेछ साथीहरू होइन। जस्तो हाम्रो दसैँ तिहार हामीलाई कति मान्यता छ त्यो चिजको होइन, उनीहरूलाई चाहिँ यो दिन मुस्लिमहरूको त एकदम धेरै ठुलो चाड रहेछ कि। खासमा त यो उनीहरूले चाहिँ मातम मनाएको अरे के साथीहरू, हान्ने पिट्ने हुन्छ नि।
ओके।
हामीले चाहिँ अलिअलि बुझेको हिसाबले उनीहरूको चाहिँ गुरु जो हुनुहुन्छ उहाँ चाहिँ बितेर उनीहरूले त्यो शोक मनाएको अरे क्या आजको दिनमा, त्यस्तो भन्ने मानिँदो रहेछ।
ए
अब हामीले सही भन्यौँ कि गलत भन्यौँ हजुरलाई थाहा छ भने पनि भन्नु होला हामीलाई होइन।
ओके। अनि म हजुरहरूलाई एउटा कुरा देखाउँछु है यहाँ। खै दिदी एकचोटि हाँसिदिनु त यतातिर। केही देख्नुभयो तपाईँहरूले? केही देख्नुभयो?
टङ्क्यो होला धेरै,
हे दिदी हेरेको एकचोटि लास्ट स्माइल।
अनुहार गराउनुपर्छ कि
केही देख्नु भएन नि? केही देख्नु हुन्न कि यस्तो कुरा? यस्तो कुरा त आँखाले कहाँ देख्छ र? दुईटा दुईटा सुनको दाँत लगाउनु भएको छ यार, आम्मामा मान्नै पर्छ। ओए पदम, हजुर घरमा त यस्ता छन् त मान्छेहरू त डेन्जर डेन्जर।
घर मात्रै नभएको कि सम्पत्ति टन्नै छ यहाँ।
आम्मा मान्नुपर्छ यार है बेबी। तर सही छ सही छ, यतिको चाहिँ हुनुपर्छ। दाँत खसेर हालेको कि?
होइन कि काटेर हालेको।
निकालेर हालेको के रहर हुन्छ नि, रहर हुन्छ नि, मान्छेको हुन्छ नि त रहरहरू हो।
डर मान्ने त के?
त्यो देखाएको पनि मुखैभरि भर्ने भनेको देखाउने नमान धन्न देखाउने डर मानेर हो।
त्यसले त डर मानेर नहालेको।
ए त्यसो भए यो रहरले हो है। आमा खै एकछिन लास्ट स्माइल दिनु नि त।
ओ my God साथीहरू, सुरु होला भन्दा भन्दा हामी त यहाँ माथि टुप्पामा पुगिसक्यौँ छतमाथि।
6 बज्न लागिसक्यो,
अब योभन्दा माथि कति जाने हो? छैन अब ठाउँ। कति बज्यो?
5 बज्न लाग्यो।
5 बज्नु लाग्यो। अब चाहिँ अब चाहिरह न बेबी, त्यो बजाउँदै
अब अलिअलि मान्छेहरू त खेर कट्ठा भइसक्नु भएको कि नै।
बजाउँदै आउनुहुन्छ अरे के। ल हेर्नु साथीहरू त्यहाँ,
हामी यहाँ मेला हेर्न आएको मान्छे हो कि साथीहरू।
ल हेर्नु यहाँ।
अब मेला चाहिँ त्यति लागेको छैन, अब तयारी चल्दैछ अझै पनि।
अब हुन्छ एकछिनमा। सबभन्दा म छु कि एक्साइटेड हेर्नको लागि।
किनकि मेरो बुढीलाई त्यस्तो त्यो चोट कस्तो ऊ त्यो के त्यस्तो त्यस्तो डर नमान्ने क्या झन् हेर्ने कि।
मजा लाग्छ, डर लाग्छ साथीहरू होइन, डर लागे पनि हेर्न मन लागिहाल्छ कि। अस्तिको त्यो एउटा त्यो एक्सिडेन्ट थियो नि हाम्रो फुपू घर अगाडिको, त्यो पुरै जुम गरी गरी भिडियो मैले बनाएको थिएँ कि डर लाग्छ, हातखुट्टा कामै छ, तर पनि म त्यो हेर्न सक्ने चाहिँ आँट गर्छु कि।
म त सकेन।
मेरो बुढा त नै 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 नगर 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 भनेर छेकेको थिएँ, मैले त मोबाइल सोबाइल तानेर पनि आफैले बनाएको कि भिडियो।
ल अब कति बेला स्टार्ट हुन्छ त्यति बेला फेरि देखाउनेछौँ। त्योभन्दा अगाडि चाहिँ हामी यहाँ टिकटक बनाउन चाहिँ माथि आएको साथीहरू।
कस्तो चिसो हावा छ नि बेबी,
हिजो चाहिँ अब टिकटक बनाउँदाखेरि पुरा टिकटक बनाउनु पाइएन नि त, पानी परेर। आज पनि पानी परिरहेको बेला बेलामा, तर अब बनाऊँ न, एकछिन भयो नि। ओ my God साथीहरू, अलिअलि भयो है त, यहाँ त धेरै आउनुभयो त बेबी है।
धेरै राम्रो अझ आउँदै हुनुहुन्छ ऊ पर परबाट सबैजना भेला
आम्मा
ऊ त्यहाँ पर जुम गर न, त्यहाँ ऊ त्यहाँ त्यहाँ किरा जस्तो कि बाहुबलीको
भइसकेपछि रहेछ के गर्ने।
आम्मा, यहाँ पर है, यहाँबाट पनि आउँदै हुनुहुन्छ साथीहरू,
सिन जस्तो छ त्यहाँ। अँ ए राम देखिँदो रहेछ यार। तर
ऊ यताबाट नि आउँदै हुनुहुन्छ अझै
यताबाट पनि आउँदै हुनुहुन्छ साथीहरू, यो साइडतिरबाट पनि है। अब भरिँदै हुनुहुन्छ। हामी जुन कुरा हेर्न आएको थियौँ त्यो कुरा सायद हेरेरै जान पाउँछौँ जस्तो लागिरह मलाई।
हेरेर, तर साँझै हुँदो रहेछ साथीहरू, किनकि उहाँहरूको जुन त्यो राजा हुनुहुन्थ्यो नि, उहाँहरूको जुन आफ्नो अग्रज मान्छे उहाँ चाहिँ साँझमा रातिमा नै हो अरे कि बितेको। त्यो भएर चाहिँ अहिले ठ्याक्क 7-8 बजीतिर त्यो सबै कामहरू गरेर अनि त्यसपछि उहाँलाई चाहिँ यहाँ समाधि गराएर जाने हो अरे कि, त्यही भएर रातिमा हुँदो रहेछ क्या उहाँहरूको।
ओके ओके, ल अब भरिसकेको छ है त साथीहरू। ओ my God साथीहरू, हामी एकैछिन नि तल के झरेको थियौँ, हेर्नु त मान्छेहरू। आम्मामामामामामामामा, के साह्रो मान्छेहरू हो यार। आम्मामा, यहाँ हेर्नुहोस् त यहाँ, आम्मामामामामामा, कति धेरै है बेबी।
यो ल्याएको सामानहरू के होला क्या यिनीहरू बनाएको?
खै त के पदम, यसलाई के भन्छ अरे यो चाडलाई?
ताजी मोहर्रम ताजिया, अँ मुस्लिमको प्राय हाम्रो दसैँ जस्तो यिनीहरूको त्यस्तै हो कि मोहर्रम।
ताज मोहरम, मोहरम।
अँ
बाप रे बाप, डेन्जर यार साथीहरू, मान्छे एकैछिनमा कति धेरै भरिएको कि बेबी। हामी चाहिँ यहाँ एकछिन नास्ता खान बसेको छौँ होइन। अब नास्ता खाइसकेपछि हामी तुरुन्तै जानुपर्ने हुन्छ त्यो हेर्न। अब चाहिँ हामीहरू त्यहाँ जानको लागि तयार भएका छौँ। नास्ता सास्ता पनि खाइयो होइन। जुन कुरा हेर्न आएको त्यो कुरा त हेर्नु पऱ्यो नि होइन। अब देखाउन मिल्ने रहेछ भने देखाउँछु म तपाईँहरूलाई होइन। सकेसम्म चाहिँ यस्ता यस्तै कुरा चाहिँ युट्युबले अलाउ गर्दैन यो सब कुराहरू देखाउनको लागि होइन। अब तैपनि म तपाईँहरूलाई देखाउनको लागि चाहिँ कोसिस गर्नेछु, भरपूर्ण कोसिस गर्नेछु साथीहरू। ल लागौँ त बेबी,
म त यहाँ सबै खोलेर आइसकेँ साथीहरू, डर लाग्यो।
बगाल पनि धेरै छ नि त।
बगाल धेरै छ, फेरि आफ्नो ठाउँ पनि होइन नि त, अनि त्यही भएर पनि अब यो माहौलै फरक छ के, त्यही भएर डर लाग्यो साथीहरू।
डर लाग्छ क्या होइन?
त्यो हरायो भने कोहीले झ्याप्प उठाएर लैदियो भने त के गर्ने, कम्परामा हात राखेर रुने बाहेक अरू केही उपाय नै आउँदै
खै त हामी मात्रै जाने हो त, जोसँग जाम्ला जोसँग घुमौँला भनेको त्यो टोली नै नआएपछि के गर्ने साथीहरू? कता गयो ती बुढाबुढी दुईटा?
आउँदैछन्।
ए भगवान्। लौ त अब फाइनली हाम्रो टोलीहरू पनि आइसकेको छ। टोलीहरू कति ढिलो हो, ढिलो गर्नु भएन नि हामीले। टोलीहरू पनि सब सचेत है, डराएर सब उता हेर न उता घाँटी बुझ्छ कान बुझ्छ।
हामी चाहिँ यिनीहरूलाई प्रोटेक्ट गर्न आएको।
ए
मलाई हेरेर
ल अब चाहिँ रैला हान्नुपर्ने हुन्छ है त।
बाउन्सर जेठान।
बाउन्सर
अब कस्तो हुन्छ साथीहरू, फर्स्ट एक्सपिरियन्स हो यो चाहिँ, हाम्रो पहिलोचोटि हेर्दैछौँ।
मलाई यस्तो हेरेर मन लागिसकेको छ।
अझ यो कुरा हामीले अझ राम्रो तरिकाले भनेको रहेनछौँ भने तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला कि यो चिज यस्तो यस्तो हो भनेर, ताकि हाम्रो भिडियोहरू टाढा टाढा मान्छेहरू हेर्नुहुन्छ नि त, यो धर्महरू त्यो ठाउँमा नपुगेको ठाउँको मान्छेहरूले पनि हेर्नुहुन्छ नि त होइन। त्यही भएर यस्तो यस्तो भएर गरिन्छ, यो भएर गरिन्छ भनेर चाहिँ तपाईँहरूले पनि कमेन्ट बक्समा कमेन्ट गरेर चाहिँ भनिदिनु होला है, किनकि हामीलाई पनि यो धर्मको बारेमा त्यति धेरै नलेज त छैन नि त। ओ my God साथीहरू, बाप रे बाप, ओ my God,
हो र के हुन्छ छोयो भने
बेहोस हुन्छ, बेहोस हुन्छ मान्छे। साँच्ची
मान्छे आफै बेहोस हुने।
तिनीहरू आफूलाई हान्छन् नि, तिनीहरूलाई चाहिँ नसुने अरे, बेहोस भइन्छ अरे के तिनीहरूलाई छोयो भने।
ए ओ my God साथीहरू, क्राउड हेर्नुहोस् त, क्राउड। आमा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  बेबी खोइ साह्रो क्राउड हो। खै त ईश्वरी खै, यता मेरो बुढीलाई सँगै बस न।
मेरो बुढी हराउला यार महाकाल।
अँ के मेरो बुढीसँग बस नि यहाँ।
सँगै बस, मोटो मान्छेसँग बस।
ए तेरि ईश्वरी तिमी पनि। आमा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  पहिलो एक्सपिरियन्स है साथीहरू, यो चाहिँ मेरो पहिलो एक्सपिरियन्स हो त है यो।
मेरो बुढाको आवाज चाहिँ कोही ठाउँमा गएर आज सदुपयोग लाग्यो।
यस, यतिको चाहिँ गराउनु त पर्छ नि त बेबी, यतिको नगराए त कहाँबाट हुन्छ त। आमा पुरा मेलामा आए जस्तो है। वा हानाहान गरिसके, हानाहान गरिसके। अबि
अलि टाढेबाट है, टाढे।
अबि बेबी बेबी धेरै अगाडि नजाउ न।
उचालौँ,
कति खुनी खुन भयो बेबी।
हेर्ने हो, उचालिदिउँ।
आमा फुच्चा फाच्चीले पनि हाने नि त। ओ ईश्वरी यता आऊ। आम उठाउ त पदम, मलाई उठाउ त पदम। आमा पदम म बहुत वेटी छु है।
यहाँ छुट्टै छ फेरि साथीहरू।
ओ my God, डर पो लाग्यो त। पदम बिस्तारै। आमामामामा साथीहरू के हो यस्तो डर लाग्दो? भगवान, म त कायल परे यार। बाप रे बाप, बहुत डर लाग्दो यार साथीहरू, बहुत डर लाग्दो। आमामामामा पागल भयो। यहाँ बिचमा सेन्टरमा पनि रहेछ त बेबी, यहाँ पनि रहेछ त बिचमा सेन्टरमा, हेर त यस्तो बनाएन यार।
कस्तो मुटु थरथर भयो के मुटु नै।
आमामा यहाँ पनि छ होला त्यस्तै। सबले आफ्नो ग्रुप बनाएर गरिरहन् बेबी, सबले आफ्नो ग्रुप बनाएर गरिरहन्।
सब आफ्नो गाउँ गाउँको देखाइरहेको रहेछ के।
हो ओए पदम, सबले आफ्नो ग्रुप बनाएर गरेको यो
आफ्नो आफ्नो गाउँको छुट्टै छुट्टै आउँछन् के।
हो है। ल जाम जाम जाम,
कस्तो तिनीहरूलाई दुखेको छैन होला के, कस्तो भयो के छ्या,
खै दुखेछ होला नि, किन नदुख्ने हो र? यहाँ फेरि बाजा बजाएर रहेछ बेबी, हराउला है। ओए किशोरी कता गइन्? ओ हराउला है तिमीहरू,
कस्तो होला के यो आमा, कस्तो मुटु आउँछ फेरि।
कस्तो मेला होला है।
म त फर्स्ट टाइम देखेँ, म त पागल भएको छु।
वाह बहुत डर लाग्यो। हाम्रो नेपालगञ्जमा पनि यस्तो हुँदो रहेछ है साथीहरू, खतरनाक। आफ्नो धर्मलाई लिएर यतिसम्म सिरियस है, कडा है।
जाम अन्त जाम,
आमामामामा अर्को ठाउँमा जाऊँ अब, अर्को ठाउँमा। के बनाएको साथीहरू यार, यस्तो डर लाग्दो
अब कता छ?
होला नि कतै। जाऊँ न जाऊँ। ए पदम घुमाउ न घुमाउ अरू। ए ईश्वरी मेरो बुढीलाई समात है। ए पदम आऊ यता, गाइड मान्छेलाई उता छोडेर यिनीहरू यतातिर। आमामा के होला कि यो पदमा?
ताजिया ताजिया बाबा
के रे दाजु भूत लागेको मान्छे हेर्न जाने रे साथीहरू। अब पहिले नै डर त लागिहाल्छ नि बेबी यार।
नेपालीलाई त जति एडभेन्चर भयो नपुग्ने क्या साथीहरू, म त पागल रहेछ। अरू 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 अरू
अरू अरू अरू अरू अरू यी मेरो यहाँ जुत्तै खोलिदिए यस्तो फटा मान्छेहरू।
यहाँ तिनवटा आँखा हेरेर छु नि राम्रोसँग।
ए तिनवटा आँखा हेरिरहनु मोबाइलको, ए गाह्रो छ नि है, कति बेला कहाँ फुत्किने थाहा छैन साथीहरू आइफोन। तर ठिकै छ, यस्तो ठाउँमा यस्तो
यहाँ त त्यो केटाकेटीहरूलाई देखेर के मनै अर्कै भइरहेको के, कस्तो थरथर थरथर भइरहेको के।
त्यो काटेको देखेर है यहाँ भूत लागेको मान्छे।
यो गर्न पाइन्छ कि पाइँदैन एकछिन विचार गरौँ पहिला, अनि बल्ल देखाउँला के।
ल ल ल पहिले अरूले गराएन किन होइन, फेरि गाली खाइन्छ नि त होइन। यहाँ मिल्दैन होला है।
यहाँ त बौलाएको मान्छे हो क्या, भूत लागेको मान्छे
कुनै मान्छेसँग आउँछन्, आफैसँग आउँछन्।
हो।
यो कसरी भएको रे भन त,
यिनीहरू सजाय पाउँछन् अरे कि यिनीहरू आफै लागिदिन्छ अरे। जाम यार, म डर लाग्छ यस्तोमा।
गल्ती हो रे यो।
जाम जाम
जाम जाम।
जाम जाम जाम। कस्तो यार मान्छेहरू कस्तो कस्तो रूप धारण गरिरहन् यार। ओइ तिम्रो बुढी छुट्लान् क्या एक्लै एक्लै नहिन, ए बुढी गर्छन् अझ।
ए बुढी,
अब चाहिँ साथीहरू हामी ऊ यतातिर जाँदैछौँ है। यहाँ चाहिँ एकदम खतरनाक हिसाबले काटिरहेको छ नि यार। आम्मामा मान्छेले आफूले आफूलाई काट्ने भनेको बहुत डर लाग्दो यार। आमामा हेर्नुहोस् त, आमामा आमामा यो आफूले आफूलाई काटेको रे साथीहरू।
यहीँबाट जुम
साथीहरू सकिन्न नि यस्तो कुराहरू हेर्न, बडो डर लाग्छ। धन्न अझ त्यो आफूले आफूलाई काटेको धेरै कुराहरू देखाएको छैन मैले, र देखाएको पनि छैन नि यहाँ, एकदम धेरै डर लाग्ने। आमामामा त्यो साउन्ड चाहिँ एकदम इरिटेटिङ आइरहेको छ होला है। साउन्ड चाहिँ यस्तै नै छ साथीहरू, यता जता कतै नै साउन्डै साउन्ड साउन्डै साउन्ड जता कतै नै। ओए
अबि डर लाग्यो।
आमामामा साथीहरू के हो के हो छ क्या यहाँ? लखटा लखट किन गरिरहन् कि यहाँ? ओ यहाँ लखटा लखट किन गरिरहन् कि यहाँ?
यिनीहरूले छोयो भने चाहिँ बिहोस हो क्या मान्छे।
मान्छे बिहोस हो है।
ओ कता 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 सबै हेर्यो साथीहरू, आफूले आफूलाई काटेको पनि हेर्यो, आफूले आफूलाई हानेको पनि हेर्यो, नाचेको पनि हेर्यो, गाएको पनि हेर्यो। यो जस्तो मेला त आमामामा कहिले देखिया होला त अचम्मै। हजुरहरूले त देख्नुभयो होला, तर हामीहरूले चाहिँ फर्स्ट टाइम। आमामामा डर लाग्यो माइलो, डर लाग्यो, लास्टै भन्दा पनि लास्टै डर लाग्यो। कतातिर त्यहाँ के गरिरहनु बेबी? त्यहाँ के को भिड छ त्यत्रो? जाऊँ न। के भन्यो बेबी?
केटाकेटीहरूले सानो सानो कसरी हेर्छन् के, मेरो मन अर्कै सानो भइरहेछ के।
उनीहरूको माइन्ड कन्सेप्ट कस्तो हुन्छ होला कि है, त्यस्तो देखेर है।
छ्या, मलाई त
यो कुरा चाहिँ गलत हो यार साथीहरू। तपाईँहरू यदि हाम्रो कोही केटाकेटीले हेर्दै हुनुहुन्छ भने प्लिज अर्कोलाई चाहिँ सेयर नगरिदिनु।
हामीले त कहाँ धेरै कुरा त देखाएकै छैनौँ त बेबी, कस्तो हुन्छ नि त, को डर लाग्यो कि।
डर लाग्यो माइलट, के हो कि यस्तो ठाउँ?
छुनु हुँदैन यिनीहरूलाई चाहिँ है।
आम्मा लट्ठी हानान। वा
लट्ठी पनि उवालो रहेछ नि, सरी लट्ठी पनि उवालो रहेछ नि, त्यो काठवाला हुन्छ नि, काँडावाला लट्ठी के, त्यो वाला लट्ठी हो नि यो, भाँचिन्न नि यो लट्ठी।
के अरे?
पहिलाको बुढा बुढा बाजे बजेले लट्ठी टेक्थे नि, त्यो वाला लट्ठी हो यो, पुरानो लट्ठी।
अब चाहिँ तपाईँहरूलाई म माथिबाट देखाउँछु त भ्यू कस्तो देखिन्छ। अब यहाँ के हुन्छ कस्तो हुन्छ त्यो त थाहा छैन, अब माथि गएपछि थाहा हुन्छ। ल यतातिर आऊ। वाह हेर्नुहोस् त, आमामामामामामामामा कडा यार।
ढुकुर्दै आइरहने र तिनीहरू लड्नेहरू उता न ढुकुर्दै आएको।
किन बेबी
मार्छन् बिहोस हुन्छ।
कस्तो लाग्यो बेबी?
मलाई त मनै कस्तो कस्तो भइरह।
हेर्ने भनेर आफ्नै चाहना हो कि नै?
हेर्ने भनेको यस्तै हो कि हेर्न मन लाग्छ, तर त्यो हेऱ्यो भने मनै सानो हुन्छ कि।
ल यो भिड हेर्नुहोस् त साथीहरू,
यिनीहरू पनि आयो आयो ढुकुर्दै आयो,
यी अझै आउँदैछन् दुगुर्दै। वाह हरियो बिहार यिनीहरू त यार है मान्छे। बेबी यहाँबाट फत्तै गइएला यार। ए केही छैन यार साथीहरू,
आइमा पनि छन् बेबी।
आइमाई पनि छन् हो त नि, रहेछ त नि साथीहरू। प्लेन गयो है।
तल यस्तो भइरह, माथिबाट किन उठिरह।
काठमाडौँको सफर हान्दैछ क्या त्यसले, काठमाडौँको सफर, काठमाडौँ जाँदैछ। अब एकचोटि उयो यहाँबाट घुम्छ, युटर्न घुम्छ क्या यो त, यहाँबाट घुम्दैछ है साथीहरू। यो यसरी घुमेर जाँदो रहेछ बेबी।
अब यो घुङ्ग्रोहरूबाट उ गर्ने
आमामा के होला यार यस्तो अचम्म यार। ल अब भ्याइयो क्या साथीहरू, यो त भ्याइयो, अझ ढोकिरहन्, अझ पुगेन क्या तिनीहरूलाई।
अझै गरिरहनु त बेबी। ए यस्तो रहेछ क्या, यिनीहरूले यो चाहिँ 2 दिनदेखिबाट बानी राख्दो रहेछन् शरीरमा होइन, त्यो घुङ्ग्रुहरू। अनि यहाँ आएर यो सबै गरिसकेपछि त्यो घुङ्ग्रू जसले खोल्छ नि उसले चाहिँ मुक्ति पायो अरे, नत्र भने फेरि त्यो माफ माग्नु पऱ्यो कि, त्यस्तो अरे के।
ए
अझै भइरहेको छैन नि त कसैको, त्यही भएर उनीहरू अझै माफ पाइरहेको छैन। आजको दिन लाइफको सबभन्दा के दिन भन्छ बेबी यस्तोलाई, डरलाग्दो दिन कस्तो भनेको यो सबै देख्दाखेरि बहुत डर लाग्यो मलाई त।
डरलाग्दो बोरिस हो है, अलिक जोडसँग बोल्नुपर्छ है बेबी।
मैले पहिलोचोटि देखेको नि त लाइफमा, अनि यो सब देख्दा त अचम्म यो दुनियाँ कस्तो होला भन्ने फिल भइरहेको छ क्या मलाई चाहिँ।
ल एउटा रियाक्सन जाओस् न त कडावाला।
हुन्छ डर लागिरहेको साथीहरू।
आमा अब त घर जाने हो नि, जे कुरा हेर्न आएको त्यो सबै हेरिआयौँ।
जामै अब ल।
अब मेन भनेको त्यो काटेको हेर्न मन लागिरहेको थियो, कसरी काट्दो रहेछन् भनेर होइन। ब्लेडहरूले साथीहरू यहाँ टाउकोमा काटेको मैले तपाईँहरूलाई देखाएको थिएँ होला नि, ब्लेडहरूले यहाँ काटेको यहाँ हानेको होइन, त्यो तलवारहरू पनि लिएर आउँदो रहेछन्, त्यसले पनि गर्नुहुन्छ होला होइन। तर हामीले त्यो सबै कुराहरू त देखाउन सकेनौँ, किनकि अब त्यो युट्युबले मान्दैन कि त्यो सब कुराहरू।
त्यही भएर साथीहरू होइन, हाम्रो नेपालगञ्जमा पनि यस्तो कुराहरू हुँदो रहेछ है, यस्तो गर्दो रहेछन् है भनेर चाहिँ हामीले देखाउनको लागि मात्रै हामीहरू यहाँ आएको थियौँ होइन। यति धेरै डर लाग्यो अनि प्लस हामीहरूले हजुरहरूलाई केही कुराहरू देखाउन पाउँदाखेरि खुसी पनि लाग्यो भनौँ होइन बेबी?
खुसी त लाग्यो, तर यो सब देख्दाखेरि मलाई चाहिँ राम्रो लागेन यो सब कुराहरू।
आफै त हो नि हेर्न खोजेको।
हो त नि, तर यहाँ त्यो पहिला सुरुमा आफूले सुनेर हेर्न खोज्नु र आफूले रियलमा आँखाले देख्नुमा धेरै फरक पर्छ नि त।
हो
आँखाले यो रियलमा आफ्नो अगाडि देख्दा चाहिँ मलाई ठिक लागेन कि, नराम्रो लाग्यो मलाई त।
ल जाऊँ त अब। र अब सबै कुराहरू यहाँ देखाउनु पर्ने कुराहरू देखाइसकेका छौँ कि हामीले होइन। अब केही बाँकी छ र राजा?
अब घर जान बाँकी छ।
अब हामी घर जान मात्रै बाँकी छ साथीहरू।
ए उता छैन बाटो,
के आएको
अब भयो, के छ?
ए उता बाटो छैन उता।
यता बाटो छैन, यतैबाट जाऊँ न त। बेकारमा हम्बाल दिन लाग्यो अहिले त हामी। हो हल्ला एकदम बढी भयो है। आमामामा डर लाग्यो।
मलाई बोल्न पनि सकिरहेन, के बोल्ने के बोल्ने भयो मलाई त।
सबैभन्दा धेरै हेर्न उत्सुकता भएको, एकदम धेरै हेर्न मन लागेको भनेको मेरै बुढीलाई हो। तर अहिले जब मेरो बुढीले त्यो सब कुराहरू हेऱ्यो नि, त्यसपछि मेरो बुढी मन्दमगन
मुखले हुन्छ नि बन्द, मुखले भन्नु र त्यो मुहार आँटिलो बनाउनुमा धेरै फरक पर्दो रहेछ।
हो। तर साथीहरू एउटा कुरा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने होइन, यो धर्म जस्तो सुकै भए पनि, जुन ठाउँको भए पनि होइन, उहाँहरू त नेपाली हो नि त होइन, नेपालमा बसेर मनाउनुहुन्छ होइन त। नेपालको झन्डा बोकेर आउनु भएको छ कि उहाँहरूले, हामी नेपाली हो भन्ने कुरा उहाँहरूले देखाउनु भएको छ कि। यति कुरा चाहिँ अब खुसी लाग्छ होइन। जय नेपाल। ल लागौँ त बेबी अब। आम्मामामा साथीहरू भ्यू हेर्नुहोस् त, भ्यू, हे भगवान् कस्तो भएको होला है। यता यस्तो मनाइराख्नु भएको छ, यता यस्तो भइरहेको छ। आमामा म तपाईँहरूलाई सर भ्यू देखाउँछु है। आमामा हे भगवान् के भ्यू भएको, यस्तो डरलाग्दो बा। तर खतरा यार साथीहरू, खतरा एक नम्बर। मैले अहिलेसम्म र मैले मेरो बुढीले अहिलेसम्म लाइफमा भिजिट नगरेको कुरा, नदेखेको कुरा साथीहरू यसरी हेर्न पाउँदाखेरि प्रत्यक्ष रूपमा एकदम बढी नै डर लाग्यो कि। दिउँसै चन्द्रमा लागेको देख्नु भएको छ साथीहरू तपाईँहरूले? आमामामा हेर्नुहोस् त यो दिउँसै चन्द्रमा, दिउँसै चन्द्रमा, चन्द्रमा प्लस घाम। उहाँहरूले यस्तो गरिराख्नु भएको छ नि त, अलिअलि विश्वास त मान्नुपर्छ है यो सब कुराहरूमा। दिउँसै चन्द्रमा यार साथीहरू। लौ त साथीहरू अब सबै कुराहरू हेरियो होइन। अब चाहिँ हामीहरू घर पनि जानुपर्ने हुन्छ किनकि समय छैन, 7 बजिसकेको छ होइन। अब घरतिर पनि जानु पर्यो। घर गइसकेपछि अब म सिधै स्टार्ट गर्छु है त। यहाँ एकदम धेरै भिडभाड छ, सायद गाडी पाउने कि पाउने होइन, गाडीले बाटो पाउने कि पाउने नै, यो भिडभाडमा एकदम धेरै गाह्रो छ। फाइनली साथीहरू बल्ल अहिले चाहिँ हामीहरू घर पुग्यौँ होइन। अब चाहिँ भिडियो एन्ड गर्नुपर्ने हुन्छ। आशा छ हजुरहरूलाई आजको यो भिडियो पनि मन पऱ्यो होला र केही कुराहरू सिक्न पनि पाउनुभयो होला नि त होइन। सो अब चाहिँ हाम्रो यो जति पनि कुराहरू बनाएर लिएर आएको छौँ आमाहरूसँग पनि सेयर गर्नु पऱ्यो, घर परिवारसँग पनि सेयर गर्नु पऱ्यो होइन। त्यस कारणले आजको भिडियो चाहिँ यहीँसम्म नै थियो साथीहरू। यदि हजुरहरूलाई आजको यो भिडियो मन पऱ्यो भने चाहिँ भिडियोलाई like, comment, share and subscribe गर्नुहोला। र साथीहरू फेरि भेटौँला नेक्स्ट भिडियोमा। त्यतिन्जेलका लागि दुईवटा भिडियो हेरेर इन्जोय गर्नुहोला।